नमस्कार, नेप एपमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी सरस्वतीको पूजा अर्थात् वसन्त पञ्चमीको धार्मिक, सांस्कृतिक र शैक्षिक महत्त्वबारे चर्चा गर्नेछौँ। माघ शुक्ल पक्षको पञ्चमी तिथिलाई श्री पञ्चमी वा वसन्त पञ्चमीका नामले चिनिन्छ। श्री शब्दले विद्या, बुद्धि, वाणी, संगीत र सृजनाकी अधिष्ठात्री देवी सरस्वतीलाई जनाउँछ। यस पावन तिथिमा देवी सरस्वतीको विशेष पूजा आराधना गर्ने वैदिक परम्परा रहिआएको छ। वसन्त पञ्चमी केवल धार्मिक पर्व मात्र नभई ज्ञान, कला, संस्कृति र प्रकृतिको पुनर्जागरणसँग गहिरो रूपमा जोडिएको अत्यन्त महत्त्वपूर्ण दिन हो। वैदिक कालमा वसन्त ऋतुको मधुमासमा यस पर्व मनाउने गरिएको प्रमाण विभिन्न शास्त्रहरूमा पाइन्छ। वसन्त ऋतु प्रकृतिको नवजीवन, हरियाली र सौन्दर्यको प्रतीक मानिन्छ। कठोर शीत ऋतुको अन्त्यसँगै फूलहरू फक्रिन थाल्छन्, बोट बिरुवामा नयाँ पालुवा उम्रन्छ र सम्पूर्ण वातावरण उल्लासमय बन्छ। यही प्राकृतिक परिवर्तनलाई ज्ञान र चेतनाको उज्यालोसँग तुलना गर्दै वसन्त पञ्चमीलाई विद्या आरम्भ गर्ने शुभ दिनका रूपमा लिइन्छ। कालान्तरमा बार्हस्पत्य संवत्सर र लौकिक पञ्चाङ्गको प्रचलन बढेसँगै यो पर्व माघ शुक्ल पक्षको पञ्चमी तिथिमा मनाउन थालिएको हो। देवी सरस्वतीलाई सेतो वर्णकी, कमलमा आसीन, वीणा धारण गरेकी तथा हंसवाहिनी देवीका रूपमा चित्रण गरिन्छ। सेतो रङ्ग शुद्धता, ज्ञान र सात्विकताको प्रतीक हो। त्यसैले वसन्त पञ्चमीका दिन सेतो वा पहेँलो वस्त्र धारण गर्ने, पहेँलो फूल, अक्षता र नैवेद्य अर्पण गर्ने परम्परा रहिआएको छ। पहेँलो रङ्ग वसन्त ऋतु, ऊर्जा र सकारात्मकताको द्योतक मानिन्छ। पूजास्थलमा पुस्तक, कलम, वाद्यवादन सामग्री राखी देवी सरस्वतीको कृपा प्राप्त गर्ने विश्वास गरिन्छ, जसले अध्ययन, लेखन, संगीत र कलामा प्रगति हुने जनविश्वास छ। यस दिन अक्षरारम्भ संस्कार गर्ने विशेष परम्परा पनि छ। बालबालिकाले पहिलो पटक कलम समाएर अक्षर लेख्ने शुभ कार्य वसन्त पञ्चमीमा गर्नु अत्यन्त मङ्गलमय मानिन्छ। यसले बालकको बौद्धिक विकास, स्मरण शक्ति र अध्ययनशील जीवनको शुभ सुरुवातलाई प्रतीकात्मक रूपमा दर्शाउँछ। विद्यार्थी, शिक्षक, कलाकार, लेखक, सङ्गीतकार तथा बौद्धिक क्षेत्रमा संलग्न सबैका लागि यो दिन विशेष महत्व राख्दछ। धार्मिक दृष्टिले वसन्त पञ्चमी ज्ञान र अज्ञान बीचको सङ्घर्षमा ज्ञानको विजयको प्रतीक हो। देवी सरस्वतीको आराधनाले मानिसको जीवनबाट अज्ञान, अहंकार र अविवेक हटाई विवेक, संयम र सृजनशीलताको विकास गराउँछ भन्ने विश्वास गरिन्छ। यही कारणले वसन्त पञ्चमीलाई आत्मशुद्धि र आत्मविकासको पर्वका रूपमा पनि लिइन्छ। सांस्कृतिक रूपमा वसन्त पञ्चमी नेपाली समाजमा उत्साह, सद्भाव र चेतनाको पर्व हो। विद्यालय, कलेज, मन्दिर र घर-घरमा पूजा, भजन, कीर्तन तथा सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। यसले ज्ञानको सम्मान, शिक्षाको महत्व र सांस्कृतिक निरन्तरताको सन्देश प्रवाह गर्दछ। बहुजातीय र बहुसांस्कृतिक नेपाली समाजमा वसन्त पञ्चमीले साझा मूल्य र चेतनाको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसरी सरस्वतीको पूजा गरिने वसन्त पञ्चमी केवल एक तिथि वा कर्मकाण्डमा सीमित पर्व होइन। यो ज्ञान, कला, संस्कृति र प्रकृतिको समन्वयको पावन अवसर हो, जसले मानव जीवनलाई उज्यालो, सन्तुलित र सृजनशील बनाउने प्रेरणा प्रदान गर्दछ। वसन्त पञ्चमीको यस शुभ अवसरमा देवी सरस्वतीको कृपाले सबैको जीवनमा विद्या, बुद्धि, सद्बुद्धि र सफलताको वास होस् भन्ने कामना गर्दछौं। तपाईलाई आजको एपिसोड कस्तो लाग्यो? कृपया आफ्ना अमूल्य सुझाव हामीलाई दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा हुन्छौं। यहाँको बाँकी समय शुभ रहोस्। नमस्कार।